रविको बाटो स्पष्ट छ, my way is highway. उच्चको आदेश चित्त बुझ्दैन, सर्वोच्च जान्छन्, त्यो जगजाहेर छ। अब त्यसको अन्तिम निराकरण त सर्वोच्चले गर्छ नि त। सर्वोच्च भन्दा माथि त अदालत छैन, संविधान भन्दा माथि त कानुन छैन। कहिले 1 करोड धरोटी माग्ने, कहिले पूर्वपक्षमा बनाउने, कहिले भोलि छोड्ने, यस्तो व्यथिति हुन्छ। यसकै लागि हो लोकतन्त्र। लोकतन्त्र के को लागि? मनपरी गर्नको लागि लोकतन्त्र, नेताले भनेको मात्रै काम गर्नको लागि लोकतन्त्र। जिल्ला अदालत पनि अदालत हो, त्यहाँ पनि न्यायाधीश थिए, उच्चमा पनि न्यायाधीश थिए, कानुन एउटै हो, कानुन त एउटै हो नि। उच्चले किन पूर्वपक्षमा पठाएको? रवि लामिछाने त प्रत्यक्ष रूपमा संलग्न भएको होइन, सहकारी टेक्नै नभएको मान्छे। सहकारी ठगहरू चाहिँ काङ्ग्रेस एमालेको कार्यकर्ता चाहिँ 1000 जना भन्दा बढी चाहिँ फरार छन्, तिनलाई सरकार खोज्दैन। अनि रवि लामिछानेको एउटा व्यक्तिको विरुद्ध यो सिङ्गो सरकार लाग्ने, बालेनको विरुद्ध सिङ्गो सरकार लाग्ने, हर्क साम्बाङलाई खेद्ने, गोपी हमाललाई नटेर्ने नगर्ने, अनि कुलमान घिसिङ जस्तो चाहिँ यो चाहिँ के भने उज्यालोको नायकलाई चाहिँ गलत्यार निकाल्ने, जेल पठाउनु, कारागार पठाउनु भनेको अन्तिम विकल्प हो। के रवि लामिछाने भाग्न लागेका थिए? रवि लामिछाने आफै हाजिर हुन गएका व्यक्ति हुन्। 5वटा जिल्लामा चाहिँ मुद्दामा चाहिँ तारिक धारा बसेका छन्। नेपाल अधिराज्यभर रवि लामिछाने कुन चाहिँ सहकारीको चाहिँ अध्यक्ष थिए कि सदस्य थिए कि सचिव थिए कि कुन चाहिँ सहकारीको सञ्चालक थिए, त्यो देखाइदिनु पर्यो नेपाल सरकारले, नम्बर 1। कुन चाहिँ सहकारी संस्थाले मेरो सहकारीको रकम रवि लामिछानेले खायो भनेर मुद्दा हाल्न गएको छ? केवल प्रतिशोधको आधारमा सहकारीमा टेक्न नगएको व्यक्तिलाई चाहिँ सहकारी ठग भनेर कर्यापझ्याप पार्ने, कारागारसम्म पुर्याउने, धरोटी माग्ने, धरोटी मागेकै गलत छ। गिरिबन्धु खाने, ललिता निवास खाने, स्काउटको जग्गा खाने, नेता भएपछि के लुट्नलाई आएको? लुटतन्त्र हो यो। जनतन्त्र चाहियो, जनता हो नि त यो देशको मालिक। यो देश सधैँभरि नेताले ठगेर खाने, नेताले लुटेर खानको लागि बनाएको हो। 35 वर्षदेखि यो गणतन्त्रमा यी गणतन्त्रका श्री 3 महाराज लगायत अन्य महाराजहरू जो जो छन्, सत्ता र शक्तिमा पुगेका राष्ट्रपति प्रधानमन्त्री चाहिँ उच्च ओहदामा रहेका व्यक्तिको नि सम्पूर्ण छानबिन गरिनुपर्छ। यिनको पालो पनि अब रवि लामिछाने यता, भोलि उल्टो गिन्ती सुरु हुन कति दिन पनि लाग्दैन। रवि लामिछानेलाई एक दिन त होइन, एकछिन पनि पक्राउ गर्न पनि मिल्दैन। रवि लामिछानेलाई किन पक्रेको तपाईँलाई थाहा छ? यो सरकारलाई, यो व्यवस्थालाई रवि लामिछानेले चुनौती दिए, रेडी टु रिभोल्युसन भनेर भने। 4 नम्बरको चाहिँ त्यो कारागारमा चाहिँ लगेर, ब्लकमा लगेर राख्नुको अर्थ त्यो राणाले बनाएको कारागार हो। राणाले 4 नम्बर पार्टीको अध्यक्षलाई 4 नम्बर ब्लक भनेका छन्। सरकारमा आऊ भनेर आह्वान गरे। काङ्ग्रेस एमालेसँग सती जाने कि जेल जाने, दुईटा चोइस थियो। रविको लक्ष्य भनेको अर्जुन दृष्टि, एकपटक यो देशको नेतृत्व गर्ने, यो देशमा काया पलट गर्ने। पुरानो सत्ताको काङ्ग्रेस एमाले माओवादी सेरे प्रचण्ड देउबाको चाहिँ 23 गते चितवन गएर तिमीहरूको काण्डहरूको पर्दाफास गर्छु, त्यो पनि होइन।
मेयरको स्ट्याटसमा हल्लिन्छ।
यो सरकार त दुर्गा प्रसाई जस्तो वडाध्यक्ष हो, दुर्गा प्रसाई सामान्य एउटा नागरिकले हल्लाइदिएन भनेको।
सामान्य नागरिक हो।
अब त्यो श्री 5 भन्दा पनि निरङ्कुश राणा शासनमा जस्तो श्री 3 बन्न खोज्छन् भने यी श्री 3लाई चाहिँ किन बाँकी राख्ने? राजा राजाको ठाउँमा बसुन्, खोपीमा बसुन्, संवैधानिक बसुन्, ठिक छ। यी डेट एक्सपायर, अस्तिको असु ग्यास जस्तै डेट एक्सपायर नेता त प्रयोग गर्न मिल्दैन, यिनले देश चलाउँदैन नि। 8 कक्षा फेल, 12 कक्षा फेल, 10 कक्षा फेल, प्रधानमन्त्री, सभामुख र राष्ट्रपति बन्ने। त्यो दुर्गा प्रसाईको 4000को भिडलाई नियन्त्रण गर्न नसकेर एक दिनको लागि आर्मीलाई जिम्मा दिए होइन भने एउटा नागरिकले निकालेको आन्दोलनलाई एउटा नियन्त्रण र अनुगमन गर्न नसकेर यो सरकार चाहिँ आर्मीलाई जिम्मा दिन्छ भने भोलि 40,000 निकाल्दा के हुन्छ, भोलि 4 लाख निकाल्दा के हुन्छ? यदि गणतन्त्रवादीहरू र राजावादीहरू यो देशमा विकास र निकासमा सहभागी हुन चाहन्छन् भने अब जनताको शासनलाई समर्थन गर्नुपर्छ। त्यो भनेको जनतन्त्र हो। यी श्री 3 महाराजलाई विस्थापितै गर्ने हो। सिङ्गापुर पनि बनाए, स्विजरल्यान्ड पनि बनाए, नयाँ नेपाल पनि बनाए। कुनै पनि वाद चाहिँदैन, मार्क्सवाद चाहिएन नेपालमा, लेनिनवाद चाहिएन, कुनै पनि वाद चाहिएन। अब नेपालमा नेपालवादको सुरु हुन्छ, जनवादको सुरु हुन्छ, जनसरकारको सुरु हुन्छ, जनअदालतको सुरु हुन्छ। जनताले अब आफ्नो शासन सत्ता आफ्नो हातमा लिन्छन् र आफ्नो सरकार आफू बनाउँछन्, आफ्नो अदालत आफू गठन गर्छन्, आफ्नो प्रहरी सेनालाई जनताको सेना बनाउँछन्। नयाँ सत्ता, नयाँ विचार, नयाँ युवाले यो देश चलाउँछ। चाहे त्यो काङ्ग्रेसका युवा हुन्, चाहे एमालेका युवा हुन्, चाहे माओवादीका युवा हुन्, चाहे रवि हुन्, बालेन हुन्, हर्क हुन्। गृह मन्त्रालय फेल, केपी ओली फेल, यो संसद अलरेडी फेलियर, न्यायालय दबाब प्रभाव मुक्त छैन। अब यो देशको व्यवस्थापन भनेको कि एउटा आर्मीले जिम्मा लिएर गर्नु पर्यो, त्यो नभए पनि जनविद्रोह हुन्छ। हिजो पनि दुष्प्रयास भएकै हो नि, रातारात चितवनबाट पोखरा लगिया हो नि। आज रवि लामिछानेमाथि कुनै षड्यन्त्र हुन्छ कि, कुनै घटना दुर्घटना घट्छ कि, जेलको कालो कठरीभित्र चाहिँ उहाँलाई मानसिक शारीरिक कुनै यातना दिइन्छ कि, त्यसको लागि यो राज्य चनाखो हुनु जरुरी छ। सबै चनाखो हुनु जरुरी छ। मानवाधिकारको जब जब चाहिँ सत्ताको अन्तिम बिन्दु आउँछ नि त्यतिखेर यो राज्य निरङ्कुश भएर जान्छ। नत्र भने विधिको शासन, कानुनको शासन उल्लङ्घन गरेर दबाब र प्रभाव हठात आदेश दिएर ठिक छ त, उच्च अदालतले एउटा आदेश दियो, त्यो भोलि जिल्ला अदालत जान्छु, आइतबार चाहिँ रवि लामिछाने कहाँ पुग्थ्यो, हाजिर हुन जान्थे। रातारात किन? त्यो पनि अन्तिम इच्छा सोधेको। माफी माग्नुपर्छ त्यो सुरक्षा संयन्त्रले, यो गृहमन्त्रीले माफी माग्नुपर्छ संसदमा, प्रधानमन्त्रीले यो कुराको के हो स्पष्टीकरण दिनुपर्छ। यो भनेको प्रतिशोधको राजनीतिक झुट्टा मुद्दा फैरवी मुद्दा लाएर रविलाई कति दिन, जति दिन थुन्यो त्यति दिन यो सत्ताको गणतन्त्रको आयु छोटिँदैछ। यो पुरानो सत्ता डेट एक्सपायर 35 वर्षसम्म त काङ्ग्रेस एमाले माओवादीले सत्ता चलाएको हो। श्रीलङ्कामा के गरे त? श्रीलङ्का नेताहरू सुरक्षित भए त? भागे नि त। श्री 5 महाराजले पनि अहिले मुन्टो उठाउन खोजेको अवस्था, श्री 3 महाराजहरूको पनि जगजगी निरङ्कुशताको पराकाष्ठा भइरहेको।
रवि उच्चको आदेश विरुद्ध सर्वोच्च जाने तयारीमा पनि छन् भन्ने जुन चर्चामा आएको छ, समाचार आएको छ, के भन्न चाहनुहुन्छ? रवि लामिछानेको त्यो नियोजित हो कि?
यस्तो हो, यो नयाँ सत्ता र पुरानो सत्ताको शक्ति सङ्घर्ष हो। पुरानो सत्ताका यी श्री 3 महाराज केपी सेरे प्रचण्ड, काङ्ग्रेस एमाले माओवादी, अहिले गणतन्त्र जनतालाई घाँडतन्त्र भयो। अनि यो सत्ता चाहिँ अहिले चाहिँ एकदमै अत्तालिएको अवस्था छ। केपी ओली अत्तालिएर चाहिँ हिँडिरहेछन्। गृहमन्त्री रमेश लेखकले त अस्ति चाहिँ त्यो तिनगुनेकै आन्दोलन सम्हाल्न नसकेर सेनालाई जिम्मा दिए 24 घन्टा, होइन? हाम्रो भनाइ चाहिँ थियो 6 महिना वर्ष दिन सेनालाई व्यवस्थापनको जिम्मा दिए हुन्छ। यतातिर रवि लामिछानेको जेल यात्रा भनेर भन्नुभयो तपाईँले। यो भनेको प्रतिशोधको राजनीतिक झुट्टा मुद्दा फैरवी मुद्दा लाएर रविलाई कति दिन, जति दिन थुन्यो त्यति दिन यो सत्ताको गणतन्त्रको आयु छोटिँदैछ।
ए भनेको रवि लामिछानेले जति दिन थुन्यो त्यति जनताको आक्रोश बढ्छ।
जनता देख्नु भएन सडकमा भनेको। अहिले चाहिँ शिक्षक सडकमा छन्, सहकारी पीडित सडकमा छन्, पत्रकारहरू अस्ति जिउँदै पत्रकार राजनीतिमा जलाएपछि सडकमा छन्, होइन? बुद्धिजीवी पेसाकर्मी सबैजना अहिले सडकमा आउँदैछन्। किन आउँदैछन् भन्दा यो पुरानो सत्ता डेट एक्सपायर नेता र डेट एक्सपायर 35 वर्षसम्म त काङ्ग्रेस एमाले माओवादीले सत्ता चलाएको हो।
हो।
गणतन्त्रले के दियो भन्दाखेरि 27 खर्ब ऋण दियो, यो प्रति व्यक्ति चाहिँ 90,000 चाहिँ ऋण थाप्लोमा बोकायो।
हजार।
अब 50 चाहिँ खर्ब ऋण हुने हो भने आम्दानीभन्दा खर्च बढी भएपछि के हुन्छ? कोल्याप्स हुन्छ, श्रीलङ्काको जस्तो हुन्छ। अब नेपाललाई श्रीलङ्का बनाउने हो भने अझै 1-2 वर्ष यिनै नेतालाई हालिमुहाली गर्न दिनु पर्यो, त्यसपछि श्रीलङ्का बन्छ। 1-2 वर्ष कुर्ने हो भने नेपाल अर्थतन्त्र चुर्लुममा डुब्छ अनि राजपक्षे जस्तै यी नेताहरू आफ्नो ठाउँमा भाग्छन्।
नेताहरू भाग्ने दिन आउन सक्छ।
ए बाबा, श्रीलङ्कामा के गरे त? श्रीलङ्का नेताहरू सुरक्षित भए त? भागे नि त, अर्थतन्त्र डुबाए, भागे।
जस्तो
सुन्नु, अनि 1-2 वर्ष कुर्न त अब 1-2 वर्ष कुर्ने हो भने त श्रीलङ्का बन्ने भयो, होइन? बेटर के हुन्थ्यो भने अस्ति 24 घन्टा सेनाले चाहिँ सत्ता हातमा लिए जस्तै 6 महिना वर्ष दिन हातमा लिने, कार्यकारी राष्ट्रपति प्रधानमन्त्री बनाउने, पुरानो यी डेट एक्सपायर पार्टी र नेताहरू जस्तै श्री 3 महाराजहरू, श्री 5 महाराजले पनि अहिले मुन्टो उठाउन खोजेको अवस्था, श्री 5 महाराज पनि अहिले चाहिँ आइरहेको, अनि श्री 3 महाराजहरूको पनि जगजगी निरङ्कुशताको पराकाष्ठा भइरहेको। अब श्री 5 र श्री 3लाई कहाँ लगेर थन्काउने, यसको व्यवस्थापन गर्नु पर्यो, नत्र भूत प्रेत पिशाचले जस्तो यिनीहरूले सताउने भए, जनता लुट्ने भए, भ्रष्टाचार चरम चुलीमा गयो, होइन? त्यस कारणले गर्दाखेरि अब चाहिँ यो गणतन्त्र घाँडोतन्त्रलाई पनि कहाँ लगेर चाहिँ ऊ बालेनले भने जस्तो टुकुचामा लगेर गाड्ने हो कि होइन, के गर्ने, अथवा काहीँ मन्सिने पन्सिने एउटा खोपामा लगेर राख्नु पर्यो। काङ्ग्रेस एमाले माओवादी सेरे प्रचण्ड चाहिँ यो चाहिँ केपी ओलीलाई पनि एउटा कुनामा थन्काउनु पर्यो।
जनताले चौतर्फी रूपमा चाहिँ गणतन्त्रमाथि प्रहार गरिरहेको बेलामा या राजावादीहरू सक्रिय भएर यति बेला सडकमा या फ्लोरमा निस्किरहेको बेलामा चाहिँ यो सरकारले फेरि रवि लामिछाने जस्ता व्यक्ति, कुलमान घिसिङ जस्ता व्यक्ति, बालेन शाह जस्ता व्यक्तिहरूमाथि जुन डन्डा चलाइरहेछ, आज ठ्याक्कै हामीले अघिल्लो अन्तर्वार्तामा चर्चा गरे जस्तो रवि लामिछानेलाई थुन्न सक्छ यो सरकारले भनेर हामीले चर्चा गरेका थियौँ र ठ्याक्कै थुन्यो पनि। अब यो अवस्थामा जुन 2 दिन बिदा, सरकारी बिदा 2 दिन अगाडि अदालतले आदेश दियो, हुन त हामी अदालततर्फ त जान मिलेन, अदालत त अब न्यायिक पाटो भयो त,
किन मिल्दैन भने अदालतले मनपरी गर्न मिल्छ भनेको मिल्दैन नि त।
अदालत पनि दबाब र
विधिको शासन कानुनको शासन हुने हो भने त्यही सुन, त्यही अदालत हो नि, जिल्ला अदालत पनि अदालत हो, त्यहाँ पनि न्यायाधीश थिए, उच्चमा पनि न्यायाधीश थिए, कानुन एउटै हो। ती न्यायाधीशले नि त्यही कानुन पनि पढेको, हामीले कानुन व्यवसायले नि पढेको, कानुन त एउटै हो नि।
जस्तो
जिल्ला अदालतको न्यायाधीशले किन चाहिँ धरोटी खोलेको?
उच्चले किन पूर्वपक्षमा पठाएको? रवि लामिछाने त प्रत्यक्ष रूपमा संलग्न भएको होइन, सहकारी टेक्नै नभएको मान्छे। सहकारी ठगहरू चाहिँ काङ्ग्रेस एमालेको कार्यकर्ता चाहिँ 1000 जनाभन्दा बढी चाहिँ फरार छन्, तिनलाई सरकार खोज्दैन। अनि रवि लामिछानेको एउटा व्यक्तिको विरुद्ध यो सिङ्गो सरकार लाग्ने, बालेनको विरुद्ध सिङ्गो सरकार लाग्ने, हर्क साम्बाङलाई खेद्ने, गोपी हमाललाई नटेर्ने नगर्ने, अनि कुलमान घिसिङ जस्तो चाहिँ यो चाहिँ के भने उज्यालोको नायकलाई चाहिँ गलत्यार निकाल्ने। अब यस्तै हो भने यो पुरानो सत्ता धेरै दिन टिक्दैन। यही चैत्र वैशाख भनेका छन् होइन, यिनीहरूको अन्तिम घडी चाहिँ आइसक्यो होइन।
जस्तो रवि लामिछाने सर्वोच्च जाने कुरा छ नि, यो जुन उच्च अदालतको आदेश विरुद्ध।
त्यो त सुन्नु, जिल्लाको आदेश चित्त बुझेन उच्च गए, उच्चको आदेश चित्त बुझ्दैन सर्वोच्च जान्छन्, त्यो जगजाहेर छ। तर कहिलेकाहीँ के हुँदो रहेछ भने न्यायालयप्रति तपाईँ सोध्नुहोस् न आम जनतालाई होइन, प्रहरीले नेपाली जनताको सुरक्षा गर्छ भनेर 80% जनताले पत्याउँदैनन्। न्यायालयमा न्याय पाइन्छ भनेर 80% जनताले किन नपत्याएको थाहा छ? यस्तै भएर हो नि। तपाईँ अदालतमा न्याय पाइन्छ भनेर मान्छे जाने हो होइन, जुन जुन आधार कारण जुन जुन उसमा चाहिँ गरेर सन्दीप लामिछाने छुटे, पूर्वपक्षको लागि चाहिँ के भने बाहिर रहेर मुद्दा लड्न पाउने आधार कारण तिनै न्यायाधीश हुन्, तिनै व्यक्ति हुन्। त्यसमै आधार कारण त्यो जुरिस्प्रुडेन्समा के लेखा छ, त्यो प्रिन्सिपलमा के लेखा छ भने jail is the only the last resort. Jail पठाउनु, कारागार पठाउनु भनेको अन्तिम विकल्प हो। धरौटी माग्न सकिन्छ, हाजिर जमानीमा राख्न सकिन्छ, साधारण तारिकमा राखिन्छ सकिन्छ, जिम्मा जमानीमा छाड्न सकिन्छ। के रवि लामिछाने यहाँबाट के भाग्न लागेका थिए? थिएन।
तर त्यस्तै अवस्था देखियो नि त, बेडरुमसम्म प्रहरी पुग्यो सर।
सुन्नु एकछिन, तपाईँलाई भने रवि लामिछाने आफै हाजिर हुन गएका व्यक्ति हुन्। रवि लामिछाने यो देशको 5वटा जिल्लामा चाहिँ मुद्दामा चाहिँ तारिक धाएर बसेका छन्, एउटा बाँकी थियो होइन। अनि काङ्ग्रेस एमालेका कार्यकर्ता सहकारी ठग सहकारी खोलेर चलाउने अर्बौं अर्बौं खानेहरूलाई 10 लाख 20 लाखमा धरोटीमा छाड्ने, बाँकीलाई पक्रिँदै नपक्रिने। अनि रवि लामिछाने कुन सहकारीका सञ्चालक थिए? ल एउटा सहकारीको सञ्चालक देखाइदिनु त, कुन चाहिँ नेपाल अधिराज्यभर रवि लामिछाने कुन चाहिँ सहकारीको चाहिँ अध्यक्ष थिए कि सदस्य थिए कि सचिव थिए कि कुन चाहिँ सहकारीको सञ्चालक थिए, त्यो देखाइदिनु पर्यो नेपाल सरकारले, नम्बर 1। नम्बर 2, रवि लामिछानेले ऋण लिएको प्रत्यक्ष रूपमा व्यक्तिगत ऋण लिएको छ भने रवि लामिछानेको श्री सम्पत्ति, अब तपाईँ हामीले साधारण जनताले जो कसैले व्यापारीले सहकारी संस्था र बैङ्कबाट ऋण लियो खायो भने के हुन्छ? के हुन्छ? ऋण तिर्नु पर्ला, उसको श्री सम्पत्ति जायदाद होला, लिलाम होला। ऋण असुल गर्ने प्रक्रिया त छ, त्यसमा कसले हाल्नु पर्यो उजुरी भन्दाखेरि सहकारी संस्थाले।
अब
कुन होइन सुन्नु, कुन चाहिँ सहकारी संस्थाले मेरो सहकारीको रकम रवि लामिछानेले खायो भनेर मुद्दा हाल्न गएको छ? हक्दैया छ यो सरकारलाई एउटा प्रहरीले प्रतिवेदन बनाएर एउटा ऋण असुली गर्ने हो। सहकारी जाला न, ऋण असुली गर्नुपर्ने भए तत्त सहकारी चाहिँ मुद्दा हाल्न जानु पर्यो।
त्यसो भए
ऋण असुली गर्ने भए तत्त बैङ्क चाहिँ मेरो बैङ्कबाट रवि लामिछानेले ऋण लियो, मेरो सहकारीबाट रवि लामिछानेले ऋण लियो खायो तर तिरेन भनेर ऋण असुलीको लागि जानु पर्यो नि। त्यो छैन, होइन।
जस्तो तपाईँले
केवल प्रतिशोधको आधारमा सहकारीमा टेक्न नगएको व्यक्तिलाई चाहिँ सहकारी ठग भनेर कर्यापझ्याप पार्ने, कारागारसम्म पुर्याउने, धरौटी माग्ने। त्यो धरौटी 50 लाख 1 करोड 50 लाख 1 करोड गरेर 2-2.5 करोड धरौटी मागेकै गलत छ, पहिलो नम्बर। दोस्रो नम्बर, अहिले पूर्वपक्षमा राखेको कुरा के हो?
जस्तो रवि लामिछाने उच्चको विरुद्ध भोलि सर्वोच्चमा जाँदैछन्, सर्वोच्चमा गइसके पछाडि यदि नेपालको न्याय मरेको छैन, नेपालको कानुन चाहिँ विधि सम्मत छ, संवैधानिक कानुन छ, सरकारको दबाब र प्रभावमा छैन भने रवि लामिछानेले न्याय पाउँछन्।
सुन्नु,
त्यसो भए
विधिको शासन कानुनको शासन हुन्थ्यो भने नम्बर 1, विधिको नेपालमा विधिको शासन कानुनको शासन हुन्थ्यो भने रवि लामिछानेलाई एक दिन त होइन एकछिन पनि पक्राउ गर्न पनि मिल्दैन। तथापि ल रवि लामिछानेले प्रत्यक्ष अप्रत्यक्ष होइन, तल बसेर माथि बसेर दायाँ बसेर बायाँ बसेर ल कहीँ कतैबाट केही सहकारीको रकम अपचलन गरेछन् भने के हो? रवि लामिछानेले तिर्नु पर्यो नि त। ऋण खाएपछि तिर्नु पर्दैन? बैङ्कको ऋण खाए पनि सहकारीको ऋण खाए ऋण लिएपछि त तिर्नु पर्यो होइन।
तर सुन्नु,
तर ऋण जहाँबाट लियो त्यो सहकारी त्यो बैङ्क मुद्दा हाल्न जानु पर्ला नि। एउटा प्रहरीले प्रतिवेदन दिएर हुन्छ? अर्थात् रूपमा यो सरकारलाई रवि लामिछाने मन परेन, यो सरकारलाई, यो व्यवस्थालाई रवि लामिछानेले चुनौती दिए, रेडी टु रिभोल्युसन भनेर भने। रवि लामिछानेले किन पक्रेको तपाईँलाई थाहा छ? रवि लामिछानेलाई अहिले पक्रेर त्यो 4 नम्बरको चाहिँ त्यो कारागारमा चाहिँ लगेर ब्लकमा लगेर राख्नुको अर्थ त्यो राणाले बनाएको कारागार हो।
ए अहिले जहाँ रविलाई राखेको छ?
राणाले बनाएको कारागारको त्यो 4 नम्बर पार्टीको अध्यक्षलाई 4 नम्बर ब्लक भनेका छन् सरकार पक्षले। किन लगेर राखे? मुद्दा पनि राजनीतिक प्रतिशोध होइन। उनले चाहिँ हिजो चाहिँ के भन्छ, चुपो लाएर बसुन्जेल मुद्दा नचल्ने, टसको मस नहुने, सरकारमा आऊ भनेर आह्वान गरे। काङ्ग्रेस एमालेसँग सती गएर मन्त्री रवि लामिछानेको लागि त दुईटा चोइस थियो नि, रवि लामिछानेज्यू तपाईँ मन्त्री खाने कि जेल जाने? मन्त्री खानलाई त काङ्ग्रेस एमाले माओवादीलाई नै आह्वान गरे, माओवादीसँगै राजसभालाई नि गए।
राष्ट्रपतिलाई नै आह्वान गरे।
अब उनलाई काङ्ग्रेस एमालेसँग सती जाने कि जेल जाने दुईटा चोइस थियो। रवि लामिछानेले के सोधे भन्दाखेरि राजकुमार दिगपालको कथा तपाईँलाई भने दुईटा बाटो थियो अरे क्या राजकुमार दिगपाललाई। एउटा बाटो चाहिँ एकदमै कठिन, बाघ भालुले खाने, जटिल तर छोटो छोटो बाटो, डाइरेक्ट देश चलाउने ठाउँमा पुग्ने बाटो। दोस्रो बाटो भने घुमाउरो बाटो, सजिलो बाटो, हाइवेको बाटो होइन, पद प्रतिष्ठा लाभ, उप प्रधानमन्त्री, गृहमन्त्री, अझ प्रधानमन्त्रीको नि अफर दिएकै हुन् यही काङ्ग्रेस एमाले होइन, त्यो बाटो थियो। उनले के सोधे भने my way is not right way, न my way is not a left way. मेरो चाहिँ दायाँ पनि होइन बायाँ पनि होइन, my way is highway भनेको I am not rightist भनेर म डेमोक्रेटिक भनेर यो गणतन्त्रमा नि सती जाँदिनँ। I am not a leftist, म कम्युनिस्ट पनि होइन, म राजावादी नि होइन, म माओवादी नि होइन, म खाओवादी नि होइन। My way is highway.
तर तपाईँ
रविको बाटो स्पष्ट छ। My way is not right way, my way is not left way, my way is highway. रविको लक्ष्य भनेको अर्जुन दृष्टि, एकपटक यो देशको नेतृत्व गर्ने, यो देशमा काया पलट गर्ने, विकास र निकास एकैचोटि चाहिँ सुरु गर्ने।
सर्वोच्चले
यो पुरानो सत्ताको काङ्ग्रेस एमाले माओवादी सेरे प्रचण्ड देउबाको चाहिँ यी डेट एक्सपायर नेता र डेट एक्सपायर पार्टीहरू जुन 35 वर्षदेखि काण्ड काण्ड, किन यो रविलाई थुन्नु पर्यो? रविले भनेका होइनन्, म चाहिँ 23 गते चितवन गएर तिमीहरूको काण्डहरूको पर्दाफास गर्छु।
रविले काण्ड पर्दाफास गरिदिने डरले थुनेका हुन् त्यसो भए।
ए बाबा, यो सरकार त बालेनको एउटा स्ट्याटसमा हल्लिन्छ। बालेनको एउटा मेयर होइन, एउटा महानगरको मेयर हल्लिन्छ, त्यो पनि होइन।
मेयरको स्ट्याटसमा हल्लिन्छ,
यो सरकार त दुर्गा प्रसाई जस्तो वडा अध्यक्ष हो। दुर्गा प्रसाई यो देशको वडा अध्यक्ष पनि होइन।
सामान्य नागरिक हो।
सामान्य एउटा नागरिकले हल्लाइदिएन भनेको। दुर्गा प्रसाई गलत होस् सही होस् भने तिन कुनैमा दुर्गा प्रसाईले उदण्ड मचायो। यस्ता दुर्गा प्रसाई त 100 जना यो देशको लागि आवश्यक छ। दुर्गा प्रसाईको एउटा इन्ची पनि गलत छैन। दुर्गा प्रसाई त त्यो आन्दोलनको त्यो कार्यक्रम स्थलमा आइपुगेका पनि थिएनन्।
जति बेला अश्रु ग्यास प्रहार भइसकेको थियो।
जब यो सरकारले स्थान तोकेर तिन कुनैमा कार्यक्रम गर भनेर दियो, 2-4 हजार चाहिँ त्यहाँ चाहिँ आन्दोलनकारीको सुरक्षा दिनुको सट्टा त्यहाँ चाहिँ अघिल्लो दिनदेखि त्यहाँ घर घरमा सेल्टर बनाएर सिभिलमा सुरक्षाकर्मी खटाएर एक्सपायर भएको चाहिँ अश्रु ग्यास चाहिँ राष्ट्रिय गान बज्दा बज्दै स्टेजमा हानेको होइन। अतिथि प्रमुख अतिथिहरू आउनै बाँकी थियो, आयोजक प्रायोजकहरू आउनै बाँकी छ, राष्ट्रिय गान बज्दैछ, त्यहाँ चाहिँ अश्रु ग्यास र गोली प्रहार भयो।
मेरो अघि पनि
यी सम्पूर्ण कुराको जिम्मेवार नेपाल सरकार हो। 99% नेपाल सरकारको गल्ती छ, 1% दुर्गा प्रसाईको प्रवेश। यो देशमा विद्रोह भनेको के हो? आन्दोलन भनेको के हो? युद्ध भनेको के हो? यो सरकारले चाहिँ ड्याम ड्याम राजधानीको मुटुमा पत्रकारलाई चाहिँ जिउँदै जलाएर चाहिँ त्यसको जिम्मा सरकारले लिनु पर्दैन, त्यसको लागि न्यायिक छानबिन समिति गठन गर्नु पर्दैन। आन्दोलनकारीहरू सडकमा छन्, पहिलो तला पनि होइन दोस्रो तलामा आगो लाग्छ, जुन घरमा चाहिँ यो सरकारले सेल्टर बनाएर चाहिँ अश्रु ग्यास प्रहार गरिरहेछ।
भनेको त्यसको जिम्मेवार सरकार हुनुपर्छ।
त्यस कारणले गर्दाखेरि नेपाल सरकार 99%, ल 1% दुर्गा प्रसाई आयोजक प्रायोजक कार्यकर्ता पनि अब अश्रु ग्यास र गोलीकै खोका खाइसकेपछि घाँटीमा गोली लागेछ, अश्रु ग्यास प्रहार भएको छ, राष्ट्रिय गान बज्दैछ, यो सरकार स्टेजमा चाहिँ अश्रु ग्यास प्रहार गर्छ भने राष्ट्रघाती को, राजद्रोहको मुद्दा, राज्य विप्लवको मुद्दा त्यो चाहिँ रविन्द्र मिश्र र धवल शमशेरलाई लाउने हो कि यो चाहिँ असु ग्यास हाल्ने, राष्ट्रिय गान बज्दा बज्दै असु ग्यास हाल्नेलाई राष्ट्रद्रोहको मुद्दा हाल्नु पर्दैन?
जस्तो राष्ट्रिय गानको पनि सम्मान भएन।
राष्ट्रिय गानको सम्मान हुनु पर्दैन? राष्ट्रियताको सम्मान हुनु पर्दैन? त्यस कारणले अब यो देशमा हेर्नुहोस्, यस्तै भयो भने यो देशमा चोक चोकमा चाहिँ आगो बल्दैछ, यो देशमा गृहयुद्ध मचाउँदैछ यो सरकारले, गृहयुद्धको निम्त दिँदैछ। यदि यो गृहयुद्ध नहोस् भन्ने चाहने भने यी काङ्ग्रेस एमाले माओवादीका यी शीर्षस्थ बनाउँदा नेता श्री 3 महाराज भनेर हामीले त नाम दिएका छौँ, श्री 5 महाराजको यिनीहरू विरोध गर्छन्। श्री 5 महाराज ज्ञानेन्द्रले ल कहिलेकाहीँ निरङ्कुशताको काम गरे, अलिकति निरङ्कुश भए भनेर हामीले चाहिँ डेमोक्रेसी, प्रजातन्त्र, गणतन्त्र ल्याएको हो नि। अब त्यो श्री 5 भन्दा पनि निरङ्कुश राणा शासनमा जस्तो श्री 3 बन्न खोज्छन् भने यी श्री 3लाई चाहिँ किन बाँकी राख्ने?
तपाईँले भन्नु नि अघि राणा
श्री 3 र श्री 5 को राजा राजाको ठाउँमा बसुन्, खोपीमा बसुन्, संवैधानिक बसुन्, ठिक छ। यी डेट एक्सपायर, अस्तिको असु ग्यास जस्तै डेट एक्सपायर नेता त प्रयोग गर्न मिल्दैन, यिनले देश चलाउँदैन नि। 8 कक्षा फेल, 12 कक्षा फेल, 10 कक्षा फेल, अनि प्रधानमन्त्री, सभामुख र राष्ट्रपति बन्ने, ए 8 कक्षा र 12 कक्षाकोले देश चलाउने। त्यस कारणले गर्दाखेरि यो पुरानो व्यवस्थाको खारेजी जरुरी छ। गणतन्त्र गाढोतन्त्र भयो, यसको अन्त्य जरुरी छ। यो अवस्था मात्रै होइन, रवि लामिछानेले एउटा गल्ती गरे, अवस्था व्यवस्था होइन, अवस्था परिवर्तन गर्छौँ, सुधार्छौँ, योले हुँदै हुँदैन त।
यो व्यवस्थै हुँदैन त्यसो भए।
यो व्यवस्थामा कार्यकारी प्रमुखको निर्वाचन हुन्छ, संविधानमा छ, कानुनमा छ, नियममा छ।
अब त रवि लामिछानेको बुद्धि पस्यो होला नि त होइन?
अब त बुद्धि पलायो होला नि त रवि लामिछानेको, अथवा बालेन शाह र गोपी हमाल अथवा यो हर्के साम्बाङको। यसमा आइरहेछन् तपाईँको राजेश हमाल पनि चाहिँ आइरहेछन्, इन्जिन र चाहिँ ड्राइभर दुवै ठिक हुनुपर्छ देश अगाडि बढ्न भनेर। कुलमान घिसिङ जस्ता उज्यालाको नायकहरू आइरहेछन्। अब यो नयाँ शक्तिहरू, नयाँ युवाहरू, नयाँ विचारहरू एकबद्ध भएर, लाइनबद्ध भएर एक ठाउँमा आएर पुरानो सत्ता यी श्री 3 महाराज र श्री 5 महाराजको चाहिँ व्यवस्थापन गर्ने खोपीमा, बाँकी चाहिँ जनताको शासन सार्वभौम नेपाली जनताले आफ्नो हातमा लिने। त्यो भनेको कस्तो भने नयाँ सत्ता, नयाँ विचार, युवा शक्तिले अन्डर 40को मान्छेले नेतृत्व गर्ने।
जस्तो
त्यसमा चाहिँ हर्क बालेन होइन, गोपी हमाल, रवि लामिछाने अथवा चाहिँ यो चाहिँ कुलमान घिसिङ जस्ता व्यक्तिहरू अब देशको शासन सत्तामा आउनु पर्यो। प्रेमसिंह बस्नेत जस्तो मान्छे आउनु पर्यो, निडर र निर्भीक। सर्वेन्द्र खनाल जस्तो मान्छे चाहिँ घरि एमाले, घरि चाहिँ राजावादी, माओवादी, खाओवादीतिर लाग्नु भएन, आउनु पर्यो युवाहरूको साथमा। म यहीँबाट आह्वान गर्न चाहन्छु सर्वेन्द्र खनाल जस्तो आइजिपीलाई अथवा चाहिँ प्रेमसिंह जस्ता राष्ट्रवादी चाहिँ सेना चाहिँ बडा रिटायरहरूलाई
जस्तो तपाईँलाई अर्को एउटा प्रश्न, रवि बस्ने जेल तपाईँले भन्नुभयो अघि राणाहरूको कालमा राणाहरूले बनाएको 4 नम्बर ब्लक भन्नुभयो होइन?
राणा कालमा बनाएको, राणा शासनमा चाहिँ बनाएका
राणाले बनाएको जेलमा आज रविलाई थुन्दैछन्।
4 नम्बर पार्टी, 4 नम्बर ब्लक पनि भनेका छन् सत्ता पक्षले।
एक चौथो
तर यही रवि लामिछानेले जसरी तिरे टिट फर ट्याट गर्ने भने प्रतिशोधको राजनीति नगर भनिरहेको छु। रविलाई पनि भनेका छौँ, हर्कलाई पनि भनेका छन्, बालेनलाई पनि भनेका छौँ।
तर रविले त भनेका छन् नि पालो सबैको आउँछ, मैले जसरी अरू व्यक्तिहरूले पनि अब जाँच दिनुपर्छ।
ए बाबा, यो सरकारको आयु कति दिन हो? चैत महिनाभर, वैशाख महिनाभर। धेरै सुन्नु न, कहाँको 84 भनेको
2084सम्म भनिरहनु भएको छ प्रधानमन्त्री ज्यू, पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा, नेपाली काङ्ग्रेसका नेता, एमालेका नेताहरूले त हाम्रो सरकार 84सम्म
होइन, 84सम्म भयो यो सरकार किन अत्तालिएको? त्यो दुर्गा प्रसाईको 4000 मासमा किन सत्ता त्यो 4000को भिडलाई नियन्त्रण गर्न नसकेर एक दिनको लागि आर्मीलाई जिम्मा दिए होइन भने 4000को एउटा आन्दोलनकारी, प्रदर्शनकारी एउटा नागरिकले निकालेको आन्दोलनलाई एउटा नियन्त्रण र अनुगमन गर्न नसकेर यो सरकार चाहिँ आर्मीलाई जिम्मा दिन्छ भने भोलि 40,000 निकाल्दा के हुन्छ, भोलि 4 लाख निकाल्दा के हुन्छ? यो देशमा चाहिँ 1 करोड नागरिक चाहिँ यो पुरानो राज्य सत्ताको विरुद्धमा उत्रिन तयार छन्।
जस्तो अघि तपाईँले भन्नुभयो नि रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङ, हर्क सम्पाङ जस्ता व्यक्तिहरूको नाम लिनुभयो।
नयाँ विचारधारा, नयाँ युवा, नयाँ सोच भएका सबै।
कुनै बेलामा राजा बन्ने भए चाहिँ मलाई नै राजा बनाऊ भन्ने हर्क साम्पाङले अहिले दलतन्त्रको शासन रहिरह्यो भने, यदि यो भ्रष्टाचार रहिरह्यो भने चाहिँ राजतन्त्र फर्किन सक्छ, म केही पनि बोल्दिनँ भनेर आज के अरे हर्क सम्पाङ जस्ता व्यक्तिहरू चाहिँ यो विचारधारामा आइपुग्ने अवस्था चाहिँ कसरी बन्यो?
यसरी बुझौँ न, यो देशमा होइन, यो देशमा नेपाली जनता र नेताहरूलाई विकल्प छ दुई तीनवटा। नम्बर 1, अहिले चाहिँ 27 खर्ब ऋण पुर्याए प्रति व्यक्ति 90,000 होइन।
हो।
यो त यो गणतन्त्रको उपज हो नि, गणतन्त्रको चाहिँ फल हो नि। त्यसकारण यो गणतन्त्र गाडोतन्त्र भयो। जनता यसलाई बालेनले भने जस्तो टुकुचामा गाडिदिन्छु भने बालेनले त तन्त्र सन्त्र जान्दिनँ, टुकुचामा गाडिदिन्छु। त्यस कारणले यस्तो अब भोलि चाहिँ 50 खर्ब नाग्यो भने के हुँदो रहेछ भने आम्दानीभन्दा खर्च बढी, तपाईँको आम्दानीभन्दा चाहिँ ऋण तिर्ने किस्ता बढी भएपछि के गर्नुहुन्छ? त्यो मान्छे त अर्थतन्त्र कोल्याप्स भयो। त्यो कोल्याप्स हुनु भनेको श्रीलङ्का हुनुभयो। श्रीलङ्का जस्तै अर्थतन्त्र कोल्याप्स गरेर नेताहरू राजपछि जस्तै भाग्ने हो कि कुलेलम ठोक्ने हो कि, अथवा पाकिस्तानमा हिजोको दिनमा हुन्थ्यो नि पटक पटक आर्मीले स्याक गरेर अनि फेरि चाहिँ चुनाव गराएर हस्तान्तरण गर्थ्यो। कम्तीमा आर्मीले अस्ति जुन 24 घन्टा आर्मीले लिँदा त अलिकति शान्त भयो वातावरण,
नेपाली जनताले सम्मान पनि गरे।
सम्मान गरे। सेना आऊ देश बचाऊ भने, सेना आऊ सुशासन देऊ भने, सेनाले यो देशमा अस्ति गृह मन्त्रालय प्रहरी प्रशासनले अहिलेको गृहमन्त्री रमेश लेखकले केपी ओलीले यो देशको सुरक्षा दिन नसकेपछि 24 घन्टा यो देशमा आर्मीले आफ्नो सुरक्षा संयन्त्र आफ्नो हातमा लिएर 24 घन्टा सुशासन कायम गर्यो। आर्मी आएपछि त सबै कुरो चाहिँ ठिकठाक भयो।
जस्तो अघि हामीले चर्चा गर्दै थियौँ अहिलेको
अब दोस्रो विकल्प भनेको आर्मीले यो व्यवस्थापन गर्नु पर्यो। किन भन्दा किन जनताले बढी दुःख गर्ने, किन आन्दोलन गर्ने, किन तोडफोड गर्ने, किन चाहिँ जनविद्रोह गर्ने, कतिचोटि आन्दोलन गर्ने, 7 साल, 36 साल, 62, 63, 46, 47 होइन, कति आन्दोलनमा अनि कति दुःख गरे नेपाली जनताले। आज पनि हेर्नु त सहकारी पीडित सडकमा छन्, शिक्षकहरू सडकमा छन् होइन, दलितहरू सडकमा छन्, पत्रकार सडकमा छन्, सबैजना त आन्दोलनमा हेर्नु त जताततै यो परालमा आगो लाए जस्तो जताततै चोक चोकमा जिल्ला जिल्लामा जताततै आन्दोलित भएर बसेका छन्। अब जनताले कति आर्मीले स्याक गरेर अस्ति 24 घन्टा चलाए जस्तै 6 महिना वर्ष दिन चलाऊ, नयाँ चाहिँ कार्यकारी प्रधानमन्त्री राष्ट्रपतिको चुनाव गर होइन। अब चाहिँ यो चाहिँ के अरे गणतन्त्र घाँडोतन्त्र भयो, यसलाई विस्थापित गर, जनताले जे चाहन्छन् राजा चाहिन्छ भने पनि खोपीमा राखिदेऊ, यी पार्टीहरूलाई पनि भत्ता दिने भने पनि देऊ, नभए पनि यिनीहरूलाई पनि बिदाबादी गर के। डेट एक्सपायर भनेको हतियार पनि काम लाग्दैन, अश्रु ग्यास पनि काम लाग्दैन, खाद्यान्न पनि काम लाग्दैन, औषधि पनि खान हुँदैन।
जस्तो सर यो यसैमा एउटा प्रश्न सुन्नुहोस् न,
यस्ता नालायक नेताहरूलाई विदा गरेर त्यही पार्टीका युवा नेताहरू ल्याउ न।
यसैमा एउटा प्रश्न जोडेँ मैले। जस्तो हिजो जुन युवाहरूले चाहिँ प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रधानमन्त्री भन्थे, जसले चाहिँ अब मुलुकमा चाहिँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री राष्ट्रपतिको लागि चाहिँ नेपाली जनताहरू अगाडि बढेका छन् सुन्नुहोस् न, भन्थे, सुन्नुहोस् न, तर त्यो भन्ने युवाहरू आज के भन्न थाले भने, जो गणतन्त्र नै हो भन्ने युवाहरू पनि आज के भन्न थाले भने, सडकमा लडिरहेका युवाहरू अब यी शीर्षस्थ तीन नेतृत्व तहका नेताहरूलाई फालौँ, त्यस पछाडि जनताले जुनसुकै तन्त्र ल्याउने हामीलाई मतलब छैन।
अहिले देशको आवश्यकता त्यो देखियो हो, सही हो नि त। यो कुरो जनताको कुरो त सही छ नि, युवाको कुरो त सही छ नि। हामीले राजतन्त्र पनि हेऱ्यौँ, गणतन्त्र पनि हेऱ्यौँ, काङ्ग्रेसको शासन नि हेऱ्यौँ, एमाले नि हेऱ्यौँ, माओवादी नि हेऱ्यौँ।
भोलि
अब यो गणतन्त्र फालेर राजतन्त्र ल्याउने हो कि फेरि निरङ्कुशतामा जाने? अनि राजतन्त्र भन्दा नि निरङ्कुशता यो श्री 3 महाराजहरू केपी प्रचण्ड देउबा। किन मैले राणा शासनसँग तुलना गरेँ भने कम्तीमा राजाको शासनमा त आएन त भन्नु त।
तपाईँलाई राणाको झल्को आयो,
एउटा प्रजातन्त्रको लागि जिन्दगीभर वकालत गरेर हिँडेको यी काङ्ग्रेस एमाले भन्दा पनि प्रजातान्त्रिक रविन्द्र मिश्रलाई
राजावादी बनाइदिए।
है राजावादी भन्दा पनि त्यो के अरे राजद्रोहको मुद्दा, देशद्रोहको मुद्दा लगाइदियो।
होइन, रविन्द्र मिश्रलाई राजावादी बनाउनु पनि त काङ्ग्रेस एमाले हो नि।
होइन, रविन्द्र मिश्र यो केपी ओली भन्दा चाहिँ डेमोक्रेटिक छैनन्, शेरबहादुर देउवा डेमोक्रेटिक, यिनी त बीबीसीमा समेत काम गरेर आएका। यी केपी ओली त 8 कक्षा फेल, 14 वर्ष जेल। रविन्द्र मिश्राले त्यस्तो कुन काम गरे? न ढुङ्गा हान्न गएका छन्, न ऊ भड्काएका छन्, न उनी त डेमोक्रेसीको चाहिँ अभियन्ता हो।
आन्दोलन भड्काए रे,
होइन, के को भड्काउनु? आन्दोलन भड्काउनु त सरकार हो नि, यो सुरक्षा निकाय हो नि, होइन?
पूर्व राजा ज्ञानेन्द्र शाहले ढुङ्गा हान्न पठाएका हुन् रे।
मान्छे जम्मा हुँदा नहुँदै कार्यक्रम सुरु हुनुभन्दा अगाडिदेखि अश्रु ग्यास र चाहिँ डेट एक्सपायरदेखि भड्काउने तड्काउने घुसपैठ गर्ने यो सब 99% सरकार हो के।
जस्तो रविन्द्र मिश्र, धवल शमशेर, दुर्गा प्रसाईहरूलाई चाहिँ पूर्व राजाले ढुङ्गा हान्न, तोडफोड गर्न, रक्त रञ्जित सडक बनाउन, घर जलाउन पठाएका हुन्। सरकारले त्यस्तै किसिमका वक्तव्य
क्या भने न राजाको यसमा कुनै पनि इन्भल्भमेन्ट छैन। राजा भनेको पार्टीभन्दा माथि हो। राजा तिन कुनै काण्डमा कुनै पनि कुनै साइनो नै छैन।
तिन कुनै काण्डमा कुनै इन्भल्भ छैन।
नेपाली जनतालाई तपाईँले सोध्नु भने कहिले पनि राजतन्त्र फाल्ने कुरा गरेको थिएन, कहिले पनि धर्मनिरपेक्षता फाल्ने कुरा गरेको थिएन। यी त अनि सङ्घीयता भन्ने कुरो नेपाली जनताले कहिले मागेका थिए?
जबरजस्ती भएको त्यसो भए।
सङ्घीयता मागेका थिए, प्रदेश मागेका थिए। यी नेताहरूको देशी विदेशी एउटा स्वार्थको कारणले गर्दा कहाँ कहाँ के के सम्झौता गरे, कसको खेताला बने र यहाँ घोषणा गरे। त्यसकारण अबको व्यवस्था भनेको गणतन्त्रको विकल्प राजतन्त्र होइन, राजतन्त्रको विकल्प गणतन्त्र होइन। अब भनेको यदि गणतन्त्रवादीहरू र राजावादीहरू यो देशमा शासन सत्तामा र यो देशमा को विकास र निकासमा सहभागी हुन चाहन्छन् भने अब जनताको शासनलाई समर्थन गर्नुपर्छ। त्यो भनेको जनतन्त्र हो। To the people, for the people, by the people. अब यो देशको एकमात्र विकल्प भनेको गणतन्त्रलाई चाहिँ विस्थापनै गर्ने हो। यी श्री 3 महाराजलाई विस्थापितै गर्ने हो। काङ्ग्रेस एमाले माओवादीको शासन त विफल भएकै हो। राजाले पनि चाहिँ 30 वर्ष पञ्चायतको चाहिँ राजाको शासनकाल, त्यसपछि ज्ञानेन्द्रले पनि त प्रत्यक्ष शासन पनि गरेका हुन् नि। अब राजा रहन्छन् चाहन्छन् भने बेलायतको राजा जसरी बसुन्, सांस्कृतिक राजा बनुन्, संवैधानिक बनुन्, जापान र थाइल्यान्डको जस्तो राजा बनेर बसुन्, कम्बोडियाको जस्तो राजा बनेर बसुन्, तर राजा निरङ्कुश भएर राजाको निरङ्कुशता नै यो देशलाई आवश्यक छैन। केपी ओलीको निरङ्कुशता त 1 2 3 मान्ने छैन। शेरबहादुर देउवा र प्रचण्डको शासन पनि यो देशलाई चाहिएन, पुग्यो। सिङ्गापुर पनि बनाए, स्विजरल्यान्ड पनि बनाए, नयाँ नेपाल पनि बनाए। अब नेपाली जनताले नेपालवादको कुनै पनि वाद चाहिँदैन, मार्क्सवाद चाहिएन नेपालमा, लेनिनवाद चाहिएन, कुनै पनि वाद चाहिएन। अब नेपालमा नेपालवादको सुरु हुन्छ, जनवादको सुरु हुन्छ, जनसरकारको सुरु हुन्छ, जनअदालतको सुरु हुन्छ। यो देशमा अबको शासन सत्ता भनेको नेपालको संविधानमा पनि लेखेको छ, पटक पटक लेखेको छ, 72मा पनि लेखेको छ, 47मा लेखेको छ, सार्वभौम सत्ता सम्पन्न नेपाली जनता। यो भनेको के भन्दा जनता सार्वभौम भनेको सबैभन्दा मालिक त जनता रहेछ नि।
जस्तो यसैमा
जनताले अब आफ्नो शासन सत्ता आफ्नो हातमा लिन्छन् र आफ्नो सरकार आफू बनाउँछन्, आफ्नो अदालत आफू गठन गर्छन्, आफ्नो प्रहरी सेनालाई जनताको सेना बनाउँछन्।
भनेको अहिलेको सरकार, संयन्त्र, संविधान सबै भ्रम हो त्यसो भए।
सबै भ्रम अब अवस्था र व्यवस्था दुवै परिवर्तन गर्ने हो। कार्यकारी राष्ट्रपति प्रधानमन्त्री यो देशको आवश्यकता हो। निर्वाचन प्रणालीको फेरबदल जरुरी छ। अब भनेको यो देशमा भ्रष्ट, तस्कर, माफिया हैन, यी सबैको विरुद्ध नेपाली जनता एकजुट भएर जनविद्रोहको जरुरी छ, जनसरकारको जरुरी छ। यो देशमा अब नागरिकले आफ्नो सरकार आफै बनाउँछ, न कुनै दलतन्त्र, जननेतातन्त्र, न भ्रष्टतन्त्र, सबको चाहिँ अब यसको लागि त सबै युवा शक्तिहरू, सबै नयाँ विचार भएकाहरू एक ठाउँमा गोलबद्ध र लामबद्ध हुनु जरुरी भयो नि त।
जस्तो
अब सडक तात्छ, चैत्र वैशाखभित्र यसको छिटोपारो हुन्छ। पुरानो सत्ता 1 2 3 ढल्छ ढल्छ ढल्छ, नयाँ सत्ता, नयाँ विचार, नयाँ युवाले यो देश चलाउँछ। चाहे त्यो काङ्ग्रेसका युवा हुन्, चाहे एमालेका युवा हुन्, चाहे माओवादीका युवा हुन्, चाहे रवि हुन्, बालेन हुन्, हर्क हुन्, चाहे चाहिँ सन्दुक रोहित र चाहिँ यो महावीर पुन जस्ता मान्छे आउन्, आवश्यक पऱ्यो भने जनताले जनताको सरकार हैन, जनताको भावी प्रधानमन्त्री हैन, कुलमा हैन हैन घोडा घस अनन्त नेपाल किन चाहियो भनेको म त एउटा साधारण नागरिक भएर, म एउटा भोटर भएर म त जनसरकारलाई अहिले नागरिक सरकारलाई समर्थन गर्छु।
मुलुकको लागि काम गर्नु पर्यो भने अनन्त नेपाल पनि सडकमा आउँछ।
कुलमान घिसिङ जस्तो व्यक्ति चाहिँ यो देशको कार्यकारी प्रधानमन्त्री, हामी नागरिक स्तरबाट, जनस्तरबाट, सडकबाट पनि पऱ्यो भने अब देशलाई उज्यालो त बनायो भने एकचोटि मौका दिउँ न हाम्रो चाहिँ के अरे कुलमान घिसिङलाई प्रधान, सुन्नु न, कसलाई परराष्ट्रविदलाई दिउँ।
जस्तो जस्तो
अब यो चाहिँ के अरे रक्षा मन्त्रालय हाम्रो चाहिँ प्रेमसिंह बस्नेत जस्तो मान्छेलाई ल्याउँ योग्य र विज्ञ व्यक्ति, right man in right place, कार्यकारी प्रधानमन्त्री राष्ट्रपतिको चुनाव गरौँ ल।
जस्तो
चाहे प्रचण्ड आउन्, चाहे चाहिँ रवि आउन्, चाहे बालेन आउन्, चाहे हर्क आउन्, कार्यकारी प्रधानमन्त्रीको चाहिँ निर्वाचन गरौँ, यी डेट एक्सपायर नेतालाई विस्थापित गरौँ, श्री 3 महाराजलाई विदा गरौँ, प्रचण्ड सेरे केपी ओलीलाई विदा गरौँ, अनि नयाँ शक्ति, नयाँ विचार, नयाँ शैलीमा चाहिँ एउटा देशलाई चाहिँ विकास र निकास दिउँ।
जस्तो म तपाईँलाई दुई तिनवटा प्रश्न सोध्छु रवि लामिछानेको विषयमा चाहिँ।
प्लिज
जस्तो प्रहरीले पक्राउ पुर्जी त अदालतको आदेश आएपछि पक्राउ पुर्जी चाहिएन, आदेश पुर्जी चाहियो होइन, उच्च अदालतको आदेश पुर्जी चाहियो नि त पक्राउ गरेर जाँदा त। रवि लामिछानेलाई आदेश पुर्जी लिएर गएको पनि छैन प्रहरीले, बेडरुमसम्म पुगेको छ, नुहाउन पनि नदिने अवस्था भइसके पछाडि रवि लामिछानेको एउटा भिडियो पनि आएको छ, तपाईँले सम्भवतः हेर्नु भएको छ होला। त्यो भिडियोमा भनिएको छ कि तपाईँहरूलाई मलाई मार्ने आदेश हो भने मलाई मारिदिनुहोस्, तपाईँहरू दुईटा फुली बढ्छ भनेर त्यो लोभले चाहिँ तपाईँहरू देशको विरुद्धमा, मुलुकको विरुद्धमा तपाईँहरू नलाग्नुहोस्, म प्रधानमन्त्री त्यागेर आएको मान्छे हुँ, तपाईँहरू यो अवस्था नगर्नुहोस् भनेर रवि लामिछानेले भने। र त्यो भन्दै गर्दाखेरि चाहिँ प्रहरी जुन तरिकाले प्रकट भइरहेको छ पछिल्लो समय, नेपाली जनताले प्रहरी मेरो साथी हो, प्रहरी सबैभन्दा माथि हो भन्ने हिजोको नारा छोडेर प्रहरी नेताको साथी हो, प्रहरी जनताको लागि घाँटी हो भन्न थालेका छन्। आज यो अवस्था कसरी बनाउनु त सर?
हेर्नुहोस्, नेपालमा सबै सुन्नुहोस्
अब रवि लामिछानेले मलाई मार्ने आदेश हो भने मारिदिनुहोस् भन्नुभएको छ कि मार्ने आदेशसम्म पनि दिन मिल्छ सरकारले?
1 2 3 तपाईँले हेर्नु, नेपालमा चाहिँ यो राजनीतिक प्रभाव भनेको चाहिँ त्यो सुरक्षा निकाय, न्यायपालिका, कार्यपालिका, व्यवस्था, यी सबै फेलियर्स क्या, फेलियर्स। तपाईँले बुझ्नुहोस् न अस्तिको घटनाबाट नेपालको प्रहरी, सशस्त्र प्रहरी र जनपद प्रहरी कति छन् भन्नु त, त्यहाँमाथि ट्राफिक प्रहरी छन्। यी सबैले 4000 को चाहिँ एउटा चाहिँ प्रदर्शनलाई चाहिँ नियन्त्रण, अनुगमन, नियमन गर्न नसकेर आर्मीलाई जिम्मा लगाएका होइनन्। सुरक्षा संयन्त्र फेल, गृह मन्त्रालय फेल, केपी ओली फेल, होइन, आइजिपी फेल, अनि तपाईँ यो संसद अलरेडी फेलियर, न्यायालय दबाब प्रभाव मुक्त छैन भनेपछि कार्यपालिका, न्यायपालिका, व्यवस्था सबै ध्वस्त भयो, अर्थतन्त्र ध्वस्त भइसक्यो। अब यो देशमा, अब यो देशको व्यवस्थापन भनेको के एउटा आर्मीले जिम्मा लिएर गर्नु पर्यो, त्यो नभए पनि जनविद्रोह हुन्छ होइन।
जस्तो मेरो प्रश्न थियो नि,
अर्थतन्त्र सुन, मैले भने अघि अर्थतन्त्र कोल्याप्स भयो भने श्रीलङ्का हुन्छ यो देश होइन। आर्मीले कि पाकिस्तानमा जस्तो स्याक गर्नु पर्यो र सम्हाल्नु पर्यो, त्यो पनि भएन भने बङ्गलादेशमा जस्तो जनविद्रोह हुन्छ, त्यतिखेर नेपाली यो नेता र पुरानो पार्टी, पुरानो दलहरूको भागमभाग हुन्छ। त्यो अवस्था आउन नदिन त अब कि गोलमेज सम्मेलन गर्नु पर्यो, सबैजना एक ठाउँमा बस्नु पर्यो होइन, नागरिक सरकार घोषणा गर्नु पर्यो, नागरिक स्तरीय उच्च छानबिन आयोग गर्नु, सबै कुरा त नागरिकलाई जिम्मा दिनु पर्यो नि त।
जस्तो मैले मेरो प्रश्नमा आउनुहोस् न तपाईँ।
तपाईँले होइन, तपाईँले भने जस्तै यो देशमा जब रवि लामिछानेको जुन कुरा गर्नुभयो नि तपाईँले होइन,
अघिल्लो पटक उनले भनेका थिए सरकारले मलाई जिउँदो छोडिदिएको छ त्यसैमा खुसी छु भन्ने अवस्था आउनु। सुन्नुहोस् है, अहिले चाहिँ डिएसपी साहबले चाहिँ अब जिब्रो चिप्लिएर हो कि अब झुक्किएर हो कि के हो, अन्तिम इच्छा के हो भनेर सोध्नुहोस्, सोध्ने।
ए बाबा तपाईँ सुन्नु न, त्यो जाहिरी खाने मान्छे डिएसपी अथवा चाहिँ त्यो न्यायाधीशहरू, डिएसपी कसले सरुवा बढुवा कसले गर्छ भन्दा यही सरकार हो होइन। उनीहरूले लाए अराएको आदेश पालक न हुन्, उनलाई आइजिपीबाट आयो होला, त्योभन्दा आफूभन्दा माथिको आदेश आयो होला, गृहमन्त्रीको आदेश आयो होला, प्रधानमन्त्रीको आदेश आयो होला।
के अन्तिम इच्छा सोध्ने त आदेश आएन होला नि सर।
सुन्नु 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 सुन्नु, अब एउटा कुरा के रह्यो भने त्यो कुरामा चाहिँ रासोपा सिङ्गो पार्टी, उसको नेता कार्यकर्ता र सिङ्गो राज्यको मानवाधिकारकी सबैको ध्यान आकर्षण के गर्न चाहन्छु भने यसमा सचेत हुनुपर्छ। कतै षड्यन्त्र गरेर होइन दासढुङ्गामा मदन भण्डारीको हत्या गरे जस्तो चाहिँ हिजो पनि दुष्प्रयास भएकै हो नि, रातारात चितवनबाट पोखरा लगिया हो नि। आज रवि लामिछानेमाथि कुनै षड्यन्त्र हुन्छ कि, कुनै घटना दुर्घटना घट्छ कि, जेलको कालो कठरीभित्र चाहिँ उहाँलाई मानसिक शारीरिक कुनै यातना दिइन्छ कि, त्यसको लागि यो राज्य चनाखो हुनु जरुरी छ। सबै चनाखो हुनु जरुरी छ, मानवाधिकारको अधिकार आयोगको ध्यान आकर्षण हुनु जरुरी छ। अर्को कुरो, रवि लामिछानेले जुन जुन जे जे कुरा गरे उनले पनि त सूचना पाउँछन् नि, पूर्व गृहमन्त्री हुन्, उप प्रधानमन्त्री हुन् होइन, उनले नि सूचना त विभिन्न क्षेत्रबाट सङ्कलन गरेका होलान्। यो परिस्थिति आउँदैछ भनेर उनीले चाहिँ यो देशको यो विषयमा बोल्छु भनेका हुन्, त्यसकै प्रतिशोध स्वरूप यो सरकार यो भनेको के भन्दा जब जब चाहिँ सत्ताको अन्तिम बिन्दु आउँछ नि त्यतिखेर यो राज्य निरङ्कुश भएर जान्छ। यो सत्ता केपी ओली र गृहमन्त्री दुवै अहिले छटपटाएका छन्, तिलमिलाएका छन्। यो यिनीहरूको छटपटाहट हो, नत्र भने विधिको शासन, कानुनको शासन उल्लङ्घन गरेर दबाब र प्रभावमा हठात आदेश दिएर ठिक छ त उच्च अदालतले एउटा आदेश दियो, त्यो भोलि जिल्ला अदालत जान्छु, आइतबार चाहिँ रवि लामिछाने कहाँ पुग्थ्यो, हाजिर हुन जान्थे।
त्यो छटपटाएको।
कौन सा ठुलो कुरो थियो? तर यहाँ त कसको दबाब, कसको प्रभाव, कुन कहाँ कहाँ षड्यन्त्र बुनियो, रातारात किन दिनदार। अब रातिको समयमा एउटा बेडसम्म पुगेर त्यो पनि अन्तिम इच्छा सोधेको त्यो होला नि त। उनी पनि कसैको आदेश नभइकन आज्ञापालक आदेशपालक त्यो भनेको चाहिँ सुरक्षा माफी माग्नुपर्छ त्यो सुरक्षा संयन्त्रले, टिडिएसपीले, त्यहाँ मौजुद सुरक्षाकर्मीहरूले, यो गृहमन्त्रीले माफी माग्नुपर्छ संसदमा, प्रधानमन्त्रीले यो कुराको के हो स्पष्टीकरण दिनुपर्छ।
नेपालको प्रहरी कसले चलाउँछ?
प्रहरी कसले चलाउँछ? आइजिपी उसको प्रमुख बनाइदिएछ, गृहमन्त्री बनाइदिएछ, गृहमन्त्रीभन्दा माथि फेरि अर्को चाहिँ टाउके प्रधानमन्त्री छ।
तर एउटा सुन्नुहोस् न, मैले पूर्व डिआइजीहरूसँग अन्तर्वार्ता गरेँ दुईजनासँग, हेमन्त मल्ल र केशव अधिकारीसँग।
अनि
उनीहरूले के भन्यो भने पञ्चायतको पालामा चाहिँ प्रहरीको इज्जत थियो। सुन्नुहोस् है, उहाँ मान सम्मान
मान सम्मान सबै थियो, प्रहरीको मात्रै होइन भने प्रहरीको इज्जत थियो, सेनाको कत्रो इज्जत थियो, जनप्रतिनिधिको इज्जत थियो, वकिलको थियो, पत्रकारको थियो।
वकिलकै इज्जत थियो।
एउटा प्रधान पञ्च भनेको प्रधान पञ्च कत्रो मान सम्मान, एउटा सिडिओ भनेको धेरै ठुलो सम्मान, एउटा जिल्ला न्यायाधीशको सम्मान हुन्थ्यो। अहिले चाहिँ यहाँ चाहिँ जिल्ला मात्रै होइन, उच्चको नि फैसला आयो, कति कमेन्ट आयो। त्यो एउटा लाटोले नै बुझ्ने गरी त्यो अर्काको कपी पेस्ट ल्याएर जसलाई छाड्नको लागि आधार प्रमाण कारण बनाएको छ त्यही न्यायाधीशले त्यही मुद्दामा सन्दीप लामिछाने मुद्दा जुन जुन आधार कारणबाट छोड्ने आधार भनेर मान्छेलाई चाहिँ पूर्वपक्षको लागि छोडेको छ, त्यही आधारमा मान्छे थुन्न मिल्छ, उल्टो गर्न मिल्छ, उल्टो हुन्छ, नदी उल्टो बग्छ, तलतिर बग्छ त, पानी त उल्टो बग्दैन
बग्दो, तर नेपालमा त उल्टो पनि बग्छ रे।
होइन, उल्टो बगाउने तलतिर बगाउनु पर्यो त, उल्टो काम गर्ने, उटपट्याङ गर्ने होइन, उटपट्याङ गर्ने जोक हो यो।
12 वर्षमा खोलो फर्किन्छ भन्छ नि उल्टोतिर।
विधिको शासन, कानुनको शासन भनेको हटाइ त्यो एउटा चाहिँ मालिकको लागि चाहिँ खुसी पार्ने माध्यम हो।
त्यही त नेपालमा आज त्यही छैन सर।
जिल्लाको न्यायाधीशले त्यही कानुन पढाए होइन, उच्चकोले पनि त्यही पढाए होला, मैले पनि त्यही हो, सर्वोच्चकोले पनि त्यही हो। दुधको दुध पानीको पानी जे हो त्यही गर्नु पर्दैन। कहिले भनेको छ 1 करोड धरौटी ल्याऊ, किन चाह्यो धरौटी? सहकारीमा टेक्न नजाने, सहकारी ठगलाई चाहिँ 10 लाख 20 लाखमा छाड्ने, अनि रवि लामिछानेलाई करोड 2 करोड 2.5 करोड त्यतिले पुगेन थुनामा पठाउने, जीबी राईलाई किन नल्याएको?
जस्तो जीबीलाई सुन्नुहोस् न, जीबीलाई खोज्दै नखोज्ने, रविलाई छोड्दै नछोड्ने।
तपाईँ हेर्नु, मसँग लिस्ट छ काङ्ग्रेस र एमालेको 87 अर्ब को चाहिँ सहकारी अपचलनको मुद्दाहरू काङ्ग्रेस एमालेका कार्यकर्ता संलग्न छन्। 1000 भन्दा बढीलाई पक्राउ पूर्जी जारी गरेको छ, तिनीहरूलाई किन खोज्दैन सरकार? जीबी राईलाई किन खोज्दैन? यिनका काङ्ग्रेस एमालेको कार्यकर्ताहरू किन खोज्दैन? रवि लामिछाने कुन चाहिँ सहकारीमा टेक्न गएको रहेछन्? एउटा सिसी क्यामेरा फुटेज चाहिँ बाहिर ल्याइदिए हुँदैन, फलानु सहकारीमा गएर यसरी पैसा ल्याएछन् भनेर एउटा रवि लामिछाने अहिले चाहिँ भाटभटेनीको सिसिटिभी चाहिँ बाहिर ल्याइरहेछ होइन, अस्तिको आन्दोलनको आइरहेछ नि। रवि लामिछाने यो 5वटा जिल्लामा 5वटा मुद्दामा कुन चाहिँ जिल्लाको कुन चाहिँ सहकारीको सञ्चालक छन् कि, त्यसको चाहिँ अध्यक्ष छन् कि, त्यो सहकारीमा टेक्न गएको, ल पैसा लिएको दिएको पनि छोडिदिनुहोस्, कुन चाहिँ सहकारीमा टेक्न गएको रहेछन् ल बताइदिनुहोस् त। एउटा सहकारीबाट त्यहाँ टेक्न गएको र यदि रवि लामिछानेले ऋण सहकारीबाट लिएको छन् भने, खाएको छन् भने सम्पत्ति लिलाम गर न, सहकारीले मुद्दा हाल्छ, सहकारी मुद्दा हाल्नै आएको छैन, बैङ्क मुद्दा हाल्नै आएको छैन। यो सरकारकोले चाहिँ एउटा प्रतिवेदन दिएर मुद्दा हुन्छ, हकदैया पुग्छ, अनि मुद्दा जहिले पनि लगाउने हदम्याद हुन्छ, अनि मुद्दा चाहिँ जुनसुकै अदालतले हेर्ने क्षेत्राधिकार हुन्छ। कानुनको ज्ञान त हामीलाई नि छ, 30 वर्ष यो कानुन हामीले नि पढेको हो। एउटा वकिलले एउटा न्यायाधीश समक्ष बहस गर्न एउटा मुद्दाको लागि जाँदाखेरि 10 चोटि एउटा फाइल पढ्छ, अनि 10 मिनट फाइल पढेर जे पायो त्यही आदेश लेख्ने, फैसला लेख्ने पाइन्छ।
अनन्त सर, हामी अन्तिम अन्तिममा पनि छौँ। हामी
आदेशको पनि पुनरावलोकन हुन्छ, आदेशको यो विषयमा त्यही भएर हामीले सल्लाह दिइसकेका छौँ। ठिक छ, रवि लामिछाने जिल्लाले के गर्यो, करोड धरती प्यालिदियो, त्यही कानुन पढेर त्यही न्यायाधीशले पढेर।
करोडौँ
अनि अहिले पूर्वपक्षमा किन फरक हुन्छ? कानुन फरक आयो कि अर्को कानुन आयो? हामी पनि त्यही कानुन पढेको। ठिक छ, अदालतको विचाराधीन विषय, जिल्लाले एउटा गर्ने, उच्चले एउटा गर्ने, सुन उच्चले एउटा गर्ने, अब त्यसको अन्तिम निराकरण त सर्वोच्चले गर्छ नि त।
वकिलले त बोल्न मिल्यो नि त सर।
सर्वोच्चभन्दा माथि त अदालत छैन, संविधानभन्दा माथि त कानुन छैन।
यो सर्वोच्चबाट रवि लामिछानेले न्याय पाउन सक्छन्?
संविधानले के भन्छ? पाउनुपर्छ, न्याय पाएन भने न्याय त पाउनु पर्यो नि त, कानुन विधिको शासन त लागू हुनु पर्यो नि, कानुनको शासन लागू हुनु पर्यो नि। कहिले 1 करोड धरनी माग्ने, कहिले पूर्वपक्षमा बनाउने, कहिले भोलि छोड्ने, यस्तो व्यथिति हुन्छ? हुन्छ। यसकै लागि हो लोकतन्त्र। लोकतन्त्र के को लागि? मनपरी गर्नको लागि लोकतन्त्र, नेताले भनेको मात्रै काम गर्नको लागि लोकतन्त्र। लोक भनेको जनताको हित हुने, लोकको हित हुने। हामीले राम नवमी भर्खरै मनाएको होइन।
जनताको हित हुने काम केही पनि भएन त्यसो भए।
के भएको छ भने जनताको हित कहाँ भयो? जनता नेताको हित हुने काम भएको छ, नेतातन्त्र भएको छ, लुटतन्त्र भएको छ, ठगतन्त्र भएको छ, सुन तस्करी भएको छ, डलर तस्करी भएको छ, काण्डै काण्ड छ, देशको चाहिँ सार्वजनिक जग्गाहरू भूमाफियाकरण भएको छ, गिरिबन्धु खाने, ललिता निवास खाने, स्काउटको जग्गा खाने, नेता भएपछि के लुट्नलाई आएको? लुटतन्त्र हो यो। पशुपति शर्माको एउटा गीत थियो, लुट्नलाई छुट नेपालमै छ सब छुट भनेर। पशुपति शर्माको गीत छ त्यो। यो मजाक बनाएको, डेमोक्रेसी भनेको मजाक हो, यिनका बपौती हो। यी तिनवटा चाहिँ के अरे श्री 3 सरकार र श्री 5 सरकारले जे मन लाग्थ्यो त्यो गर्ने। हामीलाई श्री 5 सरकारको नि मतलब छैन, राजतन्त्र पनि होइन, गणतन्त्र पनि। हामीलाई जनताको शासन चाहियो, जनताको हित हुने शासन चाहियो, जनतन्त्र चाहियो। जनता हो नि त यो देशको मालिक। यो देश सधैँभरि नेताले ठगेर खाने, नेताले लुटेर खानको लागि बनाएको हो। चप्पललाई पड्काउँदै आउने नेताहरू महल र चाहिँ गाडीमा चढेर हिँड्ने, जनता गरिबको गरिब, अनि यी नेताले चाहिँ आफ्नो तलब भत्ता खानलाई ऋणमाथि ऋण लिने, देशलाई अर्थतन्त्र डुबाउने, भ्रष्टाचार गर्ने, तस्करी गर्ने, माफियाको चाहिँ करण गर्ने, अनि त्यसको चाहिँ साउ ब्याज चाहिँ जनताले बुझाउनु पर्ने। त्यसकारण अबको विकल्प भनेको अब चाहे यो गणतन्त्र होस् चाहे राजतन्त्र, बस्छन् आफ्नो थान्कामा बस्छन्। नेपाली जनताले माफी मिना दिन तयार छन्, जे जे गर्यौ गर्यौ, तर यिनको छानबिन चाहिँ 35 वर्षदेखि यो गणतन्त्रमा यी गणतन्त्रका श्री 3 महाराज लगायत अन्य महाराजहरू जो जो छन्, सत्ता र शक्तिमा पुगेका राष्ट्रपति प्रधानमन्त्री चाहिँ उच्च ओहदामा रहेका व्यक्तिको नि सम्पूर्ण छानबिन गरिनुपर्छ। पञ्चायतकालदेखिको राजा महाराजाको पनि सबै कुरो छानबिनको दायरामा ल्याएर श्री 5 र श्री 3लाई लगेर खोपामा थन्काउने हो। अहिले डेट एक्सपायर भइसके कि आफ्नो थान्कामा बस्छन् कि सचिन्छन् कि सकिन्छन्। अब आउने भनेको जनताले आफ्नो सरकार आफै बनाउने हो, आफ्नो कार्यकारी प्रधानमन्त्री आफै बनाउने हो, राष्ट्र प्रमुख कसलाई बनाउने हो, राजालाई बनाउने हो कि राष्ट्रपति बनाउने हो, जनताले निर्णय गर्छन्। निर्णय गर्ने यो 4 जना नेता बसेर 3 करोड जनताले भोट हाल्छन्, राजा चाहिन्छ राख्छन्, खोपीमा राख्ने हो कि संवैधानिक राख्ने हो? यी डेट एक्सपायर नेतालाई कहाँ थन्काउने हो त्यसको व्यवस्थापन गरौँला।
हस् त अनन्त सर, यहाँको सान्दर्भिक र महत्त्वपूर्ण समयको लागि धन्यवाद। अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा भनेको के हो भने यो देशमा हदै भयो प्रतिशोधको राजनीति, तस्करी, माफियाकरण, भ्रष्टकरण, नेतातन्त्र, लुटतन्त्र। जनताको जतिपल्ट जनताले चाहिँ आन्दोलन गरे पनि होइन, जति जनता सडकमा ओर्ले पनि जनताले कहिले पनि चाहिँ एउटा सुशासनको महसुस गर्न पाएनन्, निःशुल्क शिक्षा पाएनन्, निःशुल्क स्वास्थ्य पाएनन्, होइन, केही पनि जनताले के पाए
प्रजातन्त्र लोकतन्त्र, प्रजातन्त्र लोकतन्त्र आयो गणतन्त्र, गरिबले सुख पाउने भेटिएन मन्त्र।
हो। त्यसकारण अब भनेको यो सबै कुरालाई चाहिँ यो पुरानो यो सबै कुरालाई त्यागेर अब जनताले सचेत भएर सम्पूर्ण जनताहरू चाहिँ अब सडकमा आउने हो कि सदनमा आउने हो कि, अब जनताले आफ्नो सरकार आफ्नो राष्ट्र प्रमुख कम्तीमा आफैले चुन्ने, कार्यकारी प्रधानमन्त्री बनाउने अथवा राजा राख्ने कि नराख्ने जनताले डिसिजन गर्न पाउने, नेताले 4 जना 10 जना नेता राजा राख्ने कि नराख्ने त्यस्तो हुन्छ। सङ्घीयता चाहिने कि नचाहिने, प्रदेश चाहिने कि नचाहिने, राजा चाहिने कि नचाहिने, यसको सबै निर्णय चाहिँ 3 करोड नेपाली जनताले आफ्नो जनमतबाट प्रकट गर्छन्। आफ्नो नेता आफ्नो प्रधानमन्त्री आफै चुन्छन्, राष्ट्र प्रमुख आफै चुन्छन्, आफ्नो निर्वाचन प्रणाली आफै तय गर्छन्। यो देशमा अब जनताले आफ्नो शासन सत्ता आफ्नो हातमा लिएर यी लुटतन्त्रका नायकीहरू, यी भ्रष्टाचारका नायकीहरू, यी काण्डै काण्डका नायकीहरूलाई एक एक छानबिन गरेर कहाँ कहाँ राख्ने हो। आज त रवि लामिछाने गयो नि, त्यो रवि लामिछानेको ठाउँमा भोलि चाहिँ यी चाहिँ जसले भ्रष्टाचार गरेका छन्, जसले लुटेका छन्, जसले 35 वर्ष शासन गरेका श्री 3 महाराज, श्री 5 महाराज जोसुकै होस्, यिनको चाहिँ छानबिन गरेर यिनको पालो पनि अब रवि लामिछाने यता, भोलि उल्टो गिन्ती सुरु हुन कति दिन पनि लाग्दैन।
महाराजहरू
त्यसको लागि सम्पूर्ण नयाँ शक्ति, युवा शक्ति, अन्डर 40 को शक्ति, काङ्ग्रेस एमाले माओवादीका युवा शक्ति, युवा नेता सम्पूर्ण एकबद्ध र गोलबद्ध लामबद्ध हुनुपर्छ।
हस् त,
अब जनसरकार, जनताको शासन, जनतन्त्र होइन, जनसरकार, अझ यो लोकतन्त्र, डेमोक्रेसी is black. अब गणतन्त्र होइन, गणतन्त्रको विकल्प राजतन्त्र होइन, राजतन्त्रको विकल्प गणतन्त्र होइन, अब जनतन्त्रको स्थापित चाहिँ जनताले गर्छन्।
हस् त, यहाँको महत्त्वपूर्ण सान्दर्भिक समयको लागि धन्यवाद। नमस्कार सर।
नमस्कार, तपाईँको नि समय र संवादको लागि।